किन आउँछ तिम्रो याद एकान्तमा यति धेरै, तिम्रो याद तिम्रै तस्बिर आँखाभरि जतिखेरै किन आउँछ तिम्रो याद। लु सेवा एन्ड गुड मर्निङ, नमस्कार। हामीहरू जहाँ छौँ जसरी छौँ सबैजना सन्चो रहौँ, खुसी रहौँ। यो दुई दिनको जिन्दगीमा हामी सबै जहाँ भए पनि खुसी र शान्त भएर बाँच्ने बचाउने कोसिस गर्नुपर्छ आदरणीय महानुभावहरू। त्यसले गर्दा म र भेना चाहिँ आज श्लेशमानतक जङ्गलतिर आएको। अनि यहाँ रमाइलो छ यो जङ्गलमा। अनि यहाँ आर्मी भाइहरू पनि रनिङ गर्दै रहेछ।
कता त्यता कि यता,
हामी पनि पहिला धेरै नै कुदियो यस्तो जङ्गलतिर। माथि यता जाउँ, यताबाट यसो जाउँ अनि फर्कौँ फेरि।
यता कि उता, हिँड्नु यतै यता।
हजुर के यता जाउँ त। ओह, बनकाइलाहरू उफ्रेको उफ्रेकै छ। यो सबै जडीबुटीको लहराहरू होइन भेना?
बनमारा चाहिँ एक नम्बर रहेछ है।
हजुर हजुर, यो बनमारा भनिन्छ तर यो चाहिँ एकदम जडी है।
तितेपाती
यो तितेपाती भयो। म तितेपातीको यो उसिनेर कहिलेकाहीँ त्यो उमालेर खान्छु त भेना।
सबै दबाईको बोटै बोट छ नि यो सब
हो, सबै जडीबुटी, यो सबै जडीबुटी। हाम्रो देश त अब सबै जडीबुटीको देश।
यो सानो यो पात यो पनि दबाई।
यस्तो यो सिस्नो हेर्नु। ए त्यो अबिजाले हो भेना। हो, त्यो त्यतिकै खानु त। म अस्ति मैले लगेर यत्तिकै खाएँ। यो अबिजाले हो। यसले चाहिँ खोकीदेखि लिएर लिभर किडनीहरू पनि सफा गर्छ भनेको छ यो। यहाँ पानी पानी छ, पानी। यो सिस्नोमा त पुरा पानी आएको छ त।
सितो
शीत है। यस्तो ठाउँको हामी नेपाली विभिन्न विदेशहरूमा हामी मजदुरी गर्न बाध्य छौँ। तर हाम्रो देश चलाउने नेताहरूको अपरिपक्वताले गर्दाखेरि हामी विभिन्न देशहरूमा कति दुःख पनि पाएका छौँ, कतिलाई त राम्रै छ। यो घोडताप्रे हो, सबै औषधि हो। यो घोडताप्रे भन्छ नि भेना, यो
घोडताप्रे त होइन, अर्को घोडताप्रे अर्कै हुन्छ।
घोडताप्रे हो। हो र? ए अबिजाले, अबिजाले अघि भने नि मैले, यो अबिजाले हो। यो खानुहोस्, यो मैले पनि खाएँ एकदम।
म त अचम्म लाग्यो काठमाडौँ जङ्गल त हौ।
हेत्तेरी, यो श्लेशमानतक त यो हेर्नु, यो के रुख, यो बेसतिर हुन्छ, यो पनि औषधिकै रुख हो।
यो पोइजन हो है यो फेरि।
त्यो सर्पको भन्छ, त्यो पनि के।
पोइजन हो कि यो, यसले अरू किरा सिरा यता आयो भने भाग्छ क्या। अनि त्यसले गर्दा यो हुनैपर्छ यहाँ।
यो त रोप्नुपर्छ होला भेना, त्यसको पनि तरुलै हुन्छ। लु हामी यस्तो स्वर्गसरीको नेपालीहरू हामी विभिन्न देशमा मजदुरी गर्नु परेको छ।
यो पछि फल्दा चाहिँ दामी यो दबाई हो, तर यो त्यसले वस्तुले खान्छ काँडा, अनि यो काँडा लाग्छ नि, खाइदिन्छ वस्तुले।
अब यो कर्चिन्डा हो भेना, यो पनि औषधि नै हो। कर्चिन्डा हो, यो पनि औषधि हो। यो पनि औषधि नै हो भेना, यो पनि जडीबुटी नै हो। यसको खाइन्छ के पो के नाम पो, नाम चाहिँ आएन।
यो हो युट्युब चाहिँ देखाउँछ मलाई युट्युब।
अनि हामी सबै जडीबुटी जडीबुटी देशको मान्छे अनि विदेशमा कति दुःख पाएका छौँ, कति अब
म त अचम्म लाग्यो। हाम्रो घरमा त छैन नि त्यस्तो पऱ्यो म त।
सबै त दुःख त छैन अब, तर धेरैलाई चाहिँ 70%लाई चाहिँ दुःखै छ।
बाख्राहरू
यो पनि जडीबुटी नै हो नि भएन।
बाख्रा छैन, चराउनु ल्याउँदैन नि त।
हो, यहाँ चाहिँ बनकाइलाहरू धेरै छ, बाँदरहरू। अब यो फलफुल चाहिँ यहाँ छैन, जडीबुटीको धेरै रुख भएर चाहिँ अब।
यो आयुर्वेदिक डाक्टर धेरै काठमाडौँ बसेको र यो हो रहेछ हौ।
हजुर हजुर, लु यो लामो के भिडियो गर्नु। अब यो चाहिँ हाम्रो देश चाहिँ जडीबुटी र
मलाई यो यिनीहरू चाहिँ खिचिराख्ने कि यो ठाउँमा पाउँछ भनेर।
यो चाहिँ श्लेशमानतक जङ्गल, पशुपतिको जङ्गल, महादेवको जङ्गलमा पाउँछ। यहाँ तरुल पनि रहेछ भेना कत्रो। आहो, गिट्ठा, गिट्ठा भनेको यही है। ओ गिट्ठा, लहर आउँछ। यसको तल पहिला गिठा भ्याकुर खाएर हामी बा हाम्रो पुर्खाहरू बाँच्नु भएको अरे पहिला। यो चाहिँ के पो भन्छ भेना यो? गोलकाक्री वा भम्सी, हाम्रो भाषाबाट वा भम्सी भन्छ, गोलकाक्री होला। यो पनि जडीबुटी नै हो, यसको फल पनि खाइन्छ। ओके, हामी जान्छौँ, जसो छ सबैजना सन्चै रहौँ। Thank you so much, have a nice day, bye।
खाएर कुदेको हेर्नु यो हेर्नु नि।
हो।